दुईजनाको वर माग्नु है। हेलो नमस्कार अनि हार्दिक स्वागत छ पश्चिम रुकुमको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दर नगरी साईकुमारी मन्दिर अथवा डिग्रे मन्दिरको प्राङ्गणबाट हार्दिक स्वागत छ। आज हरिबोधिनी एकादशी, हामी पनि एकादशीको अवसरमा यहाँ पूजा गर्न आएका छौँ। यो मन्दिरमा चाहिँ हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्मै मेला लाग्ने गर्छ। एकदमै ठुलो, मध्यपश्चिमकै भन्दा पनि नेपालकै सबैभन्दा ठुलो मेलाहरूमध्येको एक मेला यो पनि रहेको छ। यहाँ चाहिँ एकादशीदेखि पूर्णिमासम्म मेला लाग्ने गर्छ। यहाँको सबैभन्दा ठुलो मेला चाहिँ यो वर्षको 19 गते रहेको छ। अब हामी पूजा गर्न सुरु गर्छौँ है। उहाँ चाहिँ मेरो श्रीमानज्यू, विशेष गरी उहाँको व्रत छ। म चाहिँ उहाँलाई साथ दिनको लागि यहाँ आएको छु र भिडियो पनि बनाउँछु। सबैलाई डिग्रे साई कुमारी माताले रक्षा गरून्, मनोकाङ्क्षा पुरा होस्।
डिग्रे मन्दिरमा विशेष गरी आफूले चिताएको मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ पूजाआजा गर्ने गरिन्छ। तर त्योभन्दा पनि खास गरी यहाँ चाहिँ निसन्तान दम्पतिहरूले चाहिँ यहाँ आएर वरदान मागेपछि सन्तान प्राप्ति हुन्छ भन्ने खालको एउटा जनविश्वास र किंवदन्ती पहिलेदेखि रहेको छ। त्यसैले गर्दा नै यहाँ चाहिँ भक्तजनहरूको वर्षैभरि घुइँचो हुने गर्छ, भिडभाड पनि त्यत्तिकै हुने गर्छ। वर्षैभरि मन्दिरमा पूजाआजा हुने गरे तापनि विशेष गरी यो वर्षमा एकपटक हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्दछ। यहाँ चाहिँ जिल्लादेखि लिएर जिल्ला बाहिरका र बाहिर बाहिरका पनि श्रद्धालु भक्तजनहरू आउने र पूजापाठ गर्ने गर्नुहुन्छ।
म पनि छ र म पनि छु तर म चाहिँ क्यामेराम्यान भए हुनाले दुईजनाको वर माग्नु है। अब दुईजनाले ढोगौँ।
आज एकादशीको दिन चाहिँ यहाँ चाहिँ बलि चढाउन पाइँदैन। त्यसपछि अन्य बारहरूमा भने यहाँ चाहिँ
108 शिवलिङ्ग स्थापना गर्नुभएको थियो, यस्तै यही हो क्या।
आफ्नो मनोकाङ्क्षा आफूले चिताएको पुरा होस् भनेर बलि पनि चढाउने गरिन्छ। यो मन्दिरको लोकेसन भन्नुपर्दा चाहिँ पश्चिम रुकुमको मुसिकोट नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित रहेको छ।
बत्ती मात्रै बाल्दै जानु।
यो चाहिँ सदरमुकामदेखि नजिकै पनि रहेको छ। तपाईँ रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा आउनुभयो भने यहाँदेखि बाइकमा अथवा गाडीमा जानुभयो भने चाहिँ आधा घन्टामा अलिकति उकालो जानुभयो भने मजाले पुग्न सकिन्छ। बाटो भने अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ, तैपनि सजिलै पुगिन्छ भनौँ न।
मेन तल हो यो, सिद्ध हो के हो यो त सिद्ध भन्छ, सिद्ध बाबा।
हिँडेपछि पनि अब धेरै टाढा चाहिँ छैन। तपाईँलाई पनि तपाईँको मनोकाङ्क्षा पुरा होस् भन्ने यदि तपाईँलाई लाग्छ, तपाईँले केही चिताउनु भएको कुरा पुरा होस् भन्ने यदि तपाईँलाई चाहना छ भने तपाईँ पनि यहाँ आउन सक्नुहुन्छ।
घुमौँ एकछिन घुमौँ है।
यो चाहिँ एकदमै आस्था र धरोहरको केन्द्र मानिन्छ होइन। अनि यहाँ चाहिँ विशेष गरी सन्तान प्राप्तिको वरदान चाहिँ माग्ने गरिन्छ।
यस्तो समात्छु, घन्टी पनि बजाइदिउँ न हौ साथी।
तथापि अन्य अन्य कुराको पनि वरदान मागिन्छ। जस्तै कसैले चाहिँ यहाँ मन्दिरमा आएर मेरो कपाल लामो होस् भनेर यस्तो खालको वरदान पनि माग्ने गरेको पाइन्छ होइन। पहिले पहिले अब सन्तान भन्न बित्तिकै अब छोरा वरदान माग्ने पनि प्रचलन छ भनौँ न। पहिलेदेखि नै यहाँ चाहिँ धेरै सन्तानहरू पहिले चाहिँ अलि बित्ने गर्थे नि त अलि पहिले पहिले।
तुलसी त यहाँ छैन।
त्यस्तो बेलामा चाहिँ यहाँ आएर सन्तान बाँचोस् अथवा धेरै छोरी नै छोरी भयो भनेपछि छोरा होस् भनेर चाहिँ यहाँ वरदान माग्ने प्रचलन थियो। अब छोरा छोरा हुनेले फेरि छोरी होस् भनेर यहाँ चाहिँ वरदान मागेपछि वरदान पाइन्छ भन्ने एक खालको जनविश्वास र किंवदन्ती रहेको हुनाले यहाँ चाहिँ भक्तजनहरू पूजापाठ गर्न आउनुहुन्छ।
यस्तो धेरै भिडभाड हुन्छ क्या मन्दिर, पानीले गर्दा होला सायद।
अब हामी यहाँ चाहिँ मन्दिरको मुख्य मन्दिरमा यहाँ आइपुगेका छौँ। यहाँ आज पनि भिडभाड देख्न सक्नुहुन्छ भक्तजनहरूको, बाहिरैबाट दर्शन गरिरहनु भएको छ कतिले भने। हामी चाहिँ भित्र जाने कोसिस गरिरहेका छौँ यहाँबाट। अनि मुख्य चाहिँ मन्दिर यहाँ भित्र छ, यतापट्टि यहाँबाट ढोकाबाट चाहिँ हामी भित्र छिरेपछि यहाँको मुख्य मन्दिर, यहाँ हामीले चढाउनु पर्ने माग्नुपर्ने वरदान के के हो हामीले चाहिँ भित्र गएर, यहाँ अलि अँध्यारो छ यहाँ भित्र, हामी भित्र पस्दैछौँ।
यहाँ चाहिँ माग्नुपर्ने हुन्छ। अब हामी चाहिँ नरिवल चढाउँदैछौँ, नरिवल काट्दै हुनुहुन्छ। नरिवललाई पनि हामीले मन्दिरभित्र चढाउनु पर्ने हुन्छ। यसलाई अब हामी भित्र लगेर चढाउँदैछौँ। नरिवलको पानीसहित नरिवल पनि हामी भित्र लगेर चढाउँदैछौँ। यहाँ भक्तजनहरूको लाइन देख्न सक्नुहुन्छ। अनि फुल प्रसाद ग्रहण गर्नेहरूको एकदमै भिडभाड छ। आज चाहिँ पण्डित दुईजना मात्रै हुनुहुँदो रहेछ, एकजना यहाँ बाजे बाहिर अनि फुल लसिता टिका लगाइदिने आशीर्वाद दिँदै हुनुहुन्छ भने अर्को एकजना पण्डित चाहिँ भित्र यहाँ देख्न सक्नुहुन्छ लाइन। ओहो नि, यो चाहिँ आज कम भने है, फेरि अन्य तुलनामा अन्य दिनमा झन् एकदम भिडभाड हुन्छ। यहाँ क्यामराम्यानहरू एकदम छ्यापछ्याप्ती है, यहाँ देख्न सक्नुहुन्छ। लाइनमै छौँ अझै हामी, टिका लाउने पालो आएको छैन। ओ बल्ल अब हामी यता टिका लगाउने अनि ध्वजा बाँध्ने माला लगाउने ठाउँमा हामी बल्ल आइपुगेका छौँ। मान्छेहरूको भिडभाडले गर्दा यो माला टिका लगाएको भिडियो बनाउन नपाइसकेपछि यहाँनिर चाहिँ मैले अब फोटो राखेको छु माला लगाएको। यो माला चढाएर लाउनुपर्छ, रक्षा हुन्छ भन्ने एउटा जनविश्वास छ, त्यही भएर हामी माला लगाउँछौँ। अब हाम्रो पूजा सकियो। त्यसपछि म यसरी झरेर अलिकति तल आएर यो हाम्रो ध्वजा चाहिँ राम्रोसँग यसरी बाँध्दैछौँ है। हामी एकअर्काको ध्वजालाई मिलाउँदैछौँ। अघि राम्रोसँग बाँधेको थिएन नि त। अब यहाँ आएर यसरी पूजापाठ गरिसक्यौँ हामीले। अब फेरि हाम्रो चाहिँ उता स्कुलमा चाहिँ आज एकादशीको हो, तुलसी विवाह पनि गर्नुपर्ने भावनाले अब फटाफट ढिला नगरी म तुलसी विवाहमा सहभागी हुनको लागि स्कुलतिर जाँदैछु। तुलसी विवाहको भिडियो पनि हेर्नुहोला, साथै मन त पक्कै पर्यो होला भगवान दर्शन गरेको भिडियो लाइक चाहिँ अवश्य गरिदिनु होला है त।
यति बेला म रुकुम पश्चिमको श्री यमुना नन्द नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुमको प्राङ्गणमा छु। आज हरिबोधिनी एकादशी अथवा तुलसी विवाहको दिन, तुलसीको विवाह गर्ने दिनमा यहाँ पछाडि हाम्रो स्कुलको सारा टिम विवाह गरिदिनको लागि, तुलसीको पूजा गर्नको लागि रेडी भएर बस्नुभएको छ। म भने भर्खरै यहाँको चर्चित मन्दिर डिग्रे साईकुमारी मन्दिरको दर्शन गरेर आइपुगेको छु। म चाहिँ तुलसी विवाहमा बस्दिनँ, किनभने क्यामराम्यान पनि चाहियो नि त होइन। म चाहिँ भिडियो बनाउँछु, त्यसैले म्यामहरूले सरहरूले पूजा गर्नुहुन्छ। अनि हाम्रो टिम चाहिँ दह्रो छ। यहाँ हामीलाई चाहिँ पण्डित पनि आफ्नो हाम्रो दुईजना पण्डित हुनुहुन्छ यहाँनिर, एकजना विवेक शर्मा र अर्को एकजना अमर आचार्य, दुईजना हाम्रो स्कुलकै सर स्टाफ। अनि उहाँहरू पण्डितै पनि आफै गर्नुहुन्छ, त्यही भएर हामीलाई एकदम सजिलो छ पूजा गर्नको लागि। हाम्रो स्टाफ म्यामहरू सरहरू एकदम बस्नु भएको छ। म चाहिँ आज भिडियो बनाउनेवाला छु, भिडियोलाई हेर्दै गर्नुहोला।
एन्ड तुलसी विवाहको लागि मठ सजी सजाउ बनाउँदै हुनुहुन्छ हाम्रो एकजना पण्डित अमर आचार्य सरले। एकदमै मेहनती सरले यहाँ तुलसीको मठलाई यसरी सजाउँदै हुनुहुन्छ।
गर्नुहोस् आज पञ्चकव्य त खानु कमसेकम।
पहिला शिरमा हो लाग्ने,
छिर्दैछु क्या अब।
हो, यसरी खाने।
हैन?
दुबो फुल अक्षता।
यो कहाँ चाहिने? एकछिन है, यो बत्ती अरे गणेशलाई दुबो त
ल्याउनु त त्यही 20 ल्याउनु त, अहिले हिसाब गरौँ ल।
हरि ओम तसत् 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 विष्णु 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 ओम नमः परमात्मने पुराण पुरुषोत्तमाय मध्य श्रीमद्भगवत महापुरुषस्य कृष्णराजाय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्माण्ड ब्राह्मणे द्वितीय प्राते
गराउन पानी डुबाउनु हो।
परवेश तिमी पारी डग्दु मान्छे उठ्यो है अन्तले पनि छोरी मस्त चाहियो कि
श्री श्वेत बारह वैवस्वत मन्वन्तरे अष्टविंशं उतमी एव प्रभातपति
तिमी किन हालिनु त पानी?
पूजा विराम संवत्सरे श्री सूर्यनारायण दक्षिणायन शरद ऋतौ कार्तिक मासे शुक्ल पक्षे एकादशी तिथौ शनिवासरीय राशि श्री सूर्य राशि स्थित चन्द्र राशि राशि स्थित श्री देवग्रह श्री भौमादि ग्रहेषु यथा यथा स्थान आफ्नो आफ्नो गोत्र सम्झिनु होला।
बिछाइदिइहाल्छ नि त सबै।
गोत्र नाम मम आफूलाई पनि सम्झिनु होला। मम सर्वास्य सत्रस्य तथा परिवारजनस्य अध्यादिना प्राप्त नियामक करणः जन्य सकल प्रतिवाय परिहारार्थी श्रुति स्मृति पुराणोक्तः फल प्रार्थ्यर्थ काय कायिक वाचिकमा कौटिल्यकोचाय नाम श्रमणे ग्रीष्म ऋतु स्वपतिकाले ब्राह्मणान् अब
राम्रो हजुर। हजुर, त्यही
आफ्नो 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 आफ्नो।
किन मिल्दैन नि तपाईँको?
श्रीफले बामय शान्ति शान्ति प्रचि।
कि मिल्दैन?
मिल्छ, म ल्याएर आउँछु। कति ल्याउँ?
अब त्यो पनि छोडिदिनुहोस्, त्यो अगाडि छोडिदिनुहोस्।
ल्याउनु।
तिमी टिप जाऊ, तिमी टिप ल्याऊ।
अब तुलसीको विवाह गर्ने भनेर हामीले सङ्कल्प गरिसक्यौँ। अब यसपछि हामी दीप कलशको पूजा गर्छौँ। यो छोडिदिनुहोस्,
अगाडि छोड्ने हो।
म्याम
अगाडि छोडिदिनुहोस्। अब सङ्कल्प भइसकेको छ, हामी यो पूजा गर्न लाग्छौँ। अब यसभन्दा पहिलासम्म कर्ता भएको थिएन, अहिले कर्ता भयौँ भनेर भइसकेको छ।
पर टिप्नुलाई यहाँ आउनुहोस्। ए परमेश, ए परमेश, ऊ तल सुक्न लाग्यो, अब फुल टिपेर ल्याएको।
अगाडि राख आफ्नो अगाडि।
यो
यो पहिला आउलाई।
अब दीप पुष्प जलम यस मन्त्रले प्रतिपाल्नु शिवो भव वासो फुल पुष्प चन्दन अक्षत हालिदिनुहोस्।
कसैको
ओम पृष्ठो पृष्ठो अग्नि पृष्ठो पृथिव्यां पृष्ठो विश्व औषधि विरादेश वैश्वानर
अहिले सानो बत्ती मर्ला बिस्तारै है, बत्ती
बत्तीलाई पानी हालिदियो ल फेरि।
सहस्रपृष्ठो अग्निशमो रुद्र सर्वस्कनमहं। यस मन्त्रले बत्तीको प्रार्थना गर्नु। अब प्रार्थना गर्नुहोस्, हात जोड्नुहोस्।
बिस्तारै है नानी।
बत्तीलाई हालिदिनु।
नमस्कन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरो बाहवे सहस्रनाम्नि पुरुषाय शाश्वती सहस्ररूपधारिणे नमः।
यति ल्याइन भनेको
नमः कमला
होइन,
तपाईँले त धेरै काम गरेको।
नाभाय नमस्ते कलशाय नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासना वासुदेवस्य वासितं भवनत्रयी सर्वभूतानिवासी वासुदेव नमस्ते। शुभं भवन्तु कल्याणमारोग्य सुखं।
बिस्तारै राख्ने ए बत्तीमा गयो।
अब कलश स्थापना भइसकेको छ।
सबैको
ओम भूरसि भूमिरसि दितिरसि विश्वधातुरसि भौमसि धरती पृथिव्या पृथिव्याः पृथिव्याः। अब धानको स्थापना भइसकेको छ, छोइदिनुहोस्।
धान
ओम धान्यमसि धेनु ज्ञान प्राणायता धनायता दिका मनुप्रसिद्धिः सतिता हिरण्य प्रतिगमना दक्षिस मही नाम यसिह। कलश स्थापना।
धानमा हात पुगेको छैन है तपाईँको।
अब कलश स्थापना गर्नुभएको छ।
हाम्रो हात पुर्याएन, पुर्याउने हो त।
अब ओम आदित्य कलश
पुर्याउनु पऱ्यो त नि।
यहाँलाई त हात पुग्यो, हामी यसो उग्ने भयो।
पनरुदेवसनः सहस्रना पशुना। यस मन्त्रले कलशमा तीर्थहरूको जल चढाइदिनुहोस्।
यही हो तीर्थ छ।
तीर्थको जल ए
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधं कुरु।
केटीहरू कसिया खाने।
सरस्वती। अब यहाँ बेसार छ भने बेसार चढाइदिनु, नत्र अबिरहरू चढाइदिनु।
ए बेसार भने मालाजी भने यही हो।
उसलाई खै त्यो उसलाई माथिलाई नै सर,
माथि लाइन छन्,
त्यो माथिलाई हो,
त्यो माथिलाई लगाइदिनुहोस् त।
उसलाई दिन्छ त माथि यहीँलाई दिए पुष्पमा हो नि, पुष्पमा हो, त्यहाँ घरले बाँधेको छ फेरि।
नै
धूपम। अब धूपको त्यो धूप बालिदिनु।
गनौट के गर्ने पछाडि सर, गनौट पछाडि।
अब यसपछि दीप आउँछ, त्यति बेला
अघि अर्को बत्ती
एउटा अगरबत्ती नआउँछ।
यो पर्दैन अब।
पर्छ पर्छ, ल्याउ त हो।
बत्तीमा बत्ती बाल्दैनौँ ल, भयो।
त्यो लाइटर कहाँ गयो? ल्याउ त त्यो लाइटर नानी, बोल्छ हे हो।
त्यहाँ बाली ल्याउने बाल्नु।
सकियो? धेरै पर्दैन माग्ने?
विवेक भाइको चारी बिहा आयो,
ए यो तपाईँको मान्छेले धेरै माग्ने मानिहाल्छ नि तपाईँकोले। वाह,
मैले त चारी विवेक सरको बिहा आयो भने
मैले पनि त्यही भनेको छु। हामीलाई के हुने
म्याडम पर्छ पेरमकला म्याडम दुईटा पर्छ।
भैया कुरा मिल्यो।
5 रुपियाँ काट्न मिल्छ त्यहाँतिर। यहाँतिर अघि 10 रुपियाँ राखिदिनु पर्ने भयो।
माथि छ त म्याडम 5।
यो जल जल ओइ
जल पकाउनु,
पहिला जल पगाउनु पर्यो।
जल नदियो नि अनि म
जल पकाउनु खासमा यस्तो केही लेखेको छैन, त्यसै हामी पकाउनु।
जल बगाउनेलाई मलाई भन्नुलाई कोही बेला बगाउने।
यो ऊ पनि तान्नुहोस् न, यो पैसा भने यो तान्नुहोस् न, यो
अब यतापट्टि पानी बत्ती बगाउनलाई नि फेरि यहाँ बत्ती छ,
नै
बत्ती भयो नि केही हुँदैन।
त्यो त पुग्दै पुग्दैन हेरी, त्यो त पुग्दै पुग्दैन।
तुलसीको जल खाने हो त यहीबाट। उतातिर हाल्नुहोस् त सर, उता तुलसी सहित राख्नुहोस् त।
यहाँ खानेलाई
तुलसी सहित राख्नुहोस् त जल।
सकेला जस्तो छ।
हो त्यहाँ
अब आइयो, अब सकिएको।
आउने हो।
खै यस्तो अँध्यारो आउँछ, पछि आएमा
खाना पनि खान पाइने भने बाट गयो पानी। टाउको लातो भइयो त।
पढाइमा एकदम प्रगति होस् है नानी।
चम्चा लिएर आउनुहोस्।
क्लासमेट।
पैसा
छैन बट्टो
छोरीलाई त मैले दिनुपर्ने खासमा।
बिहे गर्ने बेला
नहेर क्या त्यहाँ
अर्को सानी नानी
गोजी भट्टीको सरको हाल्नु।
ए चन्द्रबहादुर।
ज्ञानी बन्ने है।
पछि नै हुन् क्या।